साथीहरू, आजभन्दा 6 वर्ष अगाडि यानि कि 2019 मा super duper blockbuster movie War आएको थियो, जसका स्टार कास्टहरू ऋतिक रोशन र टाइगर श्रफ थिए भने त्यस लगत्तै आज फेरि एउटा तेलुगु सुपरस्टार एनटिआरको बर्थडेको मौका पारेर यहाँनिर वार 2 को टिजर आएको छ र यो मुभी रिलिज हुने भनेको चाहिँ 14 अगस्त इन्डिपेन्डेन्स डे का दिन हो र यसको बजेट करिबन 250 देखि लिएर 300 करोडसम्म देखिएको छ विथ प्रमोसनलाई जोडेर। को हो त अब र एजेन्ट, को हो देशभक्ति, त्यो हेर्न पनि एकदमै बाँकी रहेको छ। अहिले चाहिँ यो माहौल पनि इन्डिया पाकिस्तान चलिरहेको छ, वारको हेर्न पाइरहेको छ। र यो मुभीका स्टार कास्ट भन्नुपर्दाखेरि एनटिआर, ऋतिक रोशन र कायरा आडवाणी हुनुहुन्छ भने यसका डाइरेक्टर हुनुहुन्छ आयान मुखर्जी, जसले चाहिँ ब्रह्मास्त्र 2022 मा बनाउनु भएको थियो। र यो मुभीको अब सुरुमै डायलग आइरहेको छ, कबिरको क्यारेक्टरमा उनी चाहिँ वारमा थिए ऋतिक रोशन भने यहाँ पनि उनलाई नै बोलाउँदै यहाँनिर एनटिआरको हिन्दी उहाँको रियल भोइसमै डायलग आइरहेको छ। कबिर त पहिला सोल्जर थिइस् र एजेन्ट थिइस् भने अब त्यो रहेनस् भनेर अगाडि चाहिँ यसको टिजर गइरहेको छ। यहाँनिर चाहिँ ऋतिक रोशन भयङ्कर खतरनाक लुकमा आइराख्नु भएको छ र ब्याकग्राउन्ड म्युजिक पनि त्यस्तै देखिरहेको छ र यहाँनिर एनटिआर र अब ऋतिक रोशनको धमासा फाइट हेर्न पाइनेवाला छ। र यसका प्रोड्युसर आदित्य चोपडा यशराज ब्यानरको बाट यो बनेको फिल्म हो होइन। अब उहाँले चाहिँ एकदमै सोचेर नै एउटा साउथको सुपरस्टार र एउटा चाहिँ नर्थको सुपरस्टार ल्याउनु भएको छ। एकदमै राम्रो कलेक्सन हुनेवाला छ, ब्लकबस्टर हुनेमा यसलाई कसैले रोक्न सक्दैन भन्ने म ढुक्क रहेको छु, किनभने साउथका सुपरस्टार एनटिआर हुनुहुन्छ र यता नर्थका चाहिँ सुपरस्टार ऋतिक रोशन हुनुहुन्छ भनेपछि कलेक्सन त मजाले नै आउनेवाला छ। त साथीहरू, अब यसमा कुरा गर्दाखेरि म्युजिकको पार्टमा चाहिँ यहाँ प्रितमले दिनुभएको छ। योभन्दा अगाडि वारमा चाहिँ जय जय शिवशङ्कर भन्ने गीत एकदमै सुपर डुपर ब्लकबस्टर भएको थियो, जसमा चाहिँ ऋतिक रोशन र टाइगर श्रफ हुनुहुन्थ्यो पनि यहाँनिर अब गीत त अझै आएको छैन। अब यहाँको एनटिआरको बर्थडेको मौकामा हल्का केही ग्लिम्स आएको छ र यहाँनिर ऋतिक रोशनलाई चाहिँ भयङ्कर देखिरहेको छ विथ डग। मैले यहाँनिर टाइटल गराएको छु नि स्मल टाइगर भनेर, सानो टाइगर, त्यो डगले चाहिँ एकदमै इम्प्रेसन गरिरहेको छ र यहाँनिर ऋतिक रोशनको लुक्स पनि खतरनाक नै देखिरहेको छ, एनटिआरको पनि खतरनाक नै देखिरहेको छ। अब यसमा सुन्नमा यो आइरहेको थियो कि एनटिआरको यो यसमा चाहिँ अलिकति तरवालको धेरै एक्सन छ भनेर एनटिआरको यो सुटिङ गर्दाखेरि चाहिँ हल्का खुट्टामा एक्सिडेन्ट भएको थियो भन्ने सुन्नु पनि आएको छ। र योभन्दा अगाडि चाहिँ एनटिआरको मुभी देवरा आएको थियो भने त्यसै ऋतिक रोशनको मुभी चाहिँ फाइटर आएको थियो। करिबन उहाँहरूको पनि ग्याप करिबन 1-2 वर्षको ग्याप पछाडि चाहिँ यो फिल्म लिएर आउँदै हुनुहुन्छ वार 2। एकदमै म त एक्साइटेड छु हेर्नको लागि। तपाईँहरूलाई के कस्तो लागिरहेको छ टेजर हेर्दाखेरि, कतिको एक्साइटेड हुनुहुन्छ? अब करिबन 6 वर्ष लागेको छ होइन यो फिल्म आउनको लागि। यहाँनिर आयान मुखर्जीले पनि 3 वर्ष टाइम दिनुभएको छ यो फिल्म बनाउनुको लागि। एकदमै पर्फेक्ट हुन्छ होला। अब इन्डिपेन्डेन्स डे छुट्टीको मौका छ, अब वार 2 एकदमै एक्साइटेड सबैजना वेटिङमा हुनुहुन्छ, मजा आउँछ होला साउथ र नर्थका सुपरस्टारको फाइट हेर्दाखेरि। त तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू यो वार 2 को टिजर? मलाई चाहिँ एकदमै मजा लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको यस वार 2 को टिजरदेखि म बिदा माग्न चाहन्छु। हवस्, नमस्ते, धन्यवाद।